नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले विशेष गरी तपाईहरुलाई सशस्त्र प्रहरी बलमा ठूलो सङ्ख्यामा नयाँ विज्ञापन खुलेको छ असै इन्सपेक्टरहरूमा, प्राविधिक तथा अप्राविधिकहरूमा, जुन तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुनेछ। जस्तो यहाँ इन्सपेक्टर 41 जना खुलाएको छ, असै 131 जना खुलाएको छ, कानुन उपसमूहतर्फ 7 जना खुलाएको छ, कानुन पछि लेखा उपसमूहतर्फ 13 जना खुलाएको छ, चिकित्सकतर्फ 8 जना खुलाएको छ, स्टाफ नर्सतर्फ 9 जना खुलाएको छ। यहाँ जम्मा जम्मी ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। अब यसलाई कुन कुन ठाउँबाट दरखास्त दिन सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ। जस्तो यहाँ सशस्त्र प्रहरीको प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँबाट दिन सकिन्छ, सुनसरीबाट दिन सकिन्छ, महोत्तरीबाट दिन सकिन्छ, कास्कीबाट दिन सकिन्छ, कपिलवस्तुबाट दिन सकिन्छ, हैन। त्यसै गरी यहाँ सुर्खेतबाट दिन सकिन्छ, कैलालीबाट दिन सकिन्छ। आवेदनहरू काठमाडौँ स्वयम्भू हलचोकबाट दिन सकिन्छ है। जस्तो यहाँ प्राविधिकतर्फ प्रहरी निरीक्षक चिकित्सक र प्राविधिक प्रहरी निरीक्षक, नायब निरीक्षक स्टाफ नर्सतर्फ चाहिँ स्वयम्भू हलचोक काठमाडौँबाट मात्रै दिन सकिनेछ भनेर चाहिँ यसरी भनेको छ। या उमेरको कुरा गर्दाखेरि आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि विज्ञापन प्रकाशित भएको 21 वर्ष पुरा गरी 25 वर्ष ननाएको जन्ममिति 2057 9 महिना 4 गतेदेखि, हैन, त्यसै गरी 9 महिना 4 गतेदेखि 2061 9 महिना 4 गते सम्मकोले चाहिँ भर्न मिल्नेछ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसरको उपाधि प्राप्त गरेको हुनुपर्नेछ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी भनिएको छ है। अब यहाँ जुन तपाईँले अर्को कुरा के हेर्नुपर्ने हुन्छ भन्दाखेरि छाती 31 इन्च र फुल्याउँदा 33 इन्च जस्ता कुराहरू चाहिँ हुनुपर्नेछ। आँखा +2 ±2, 2 वा +2 भन्दा कमजोर नभएको हुनुपर्नेछ जस्ता कुराहरू लेखेको छ। प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षकतर्फ चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननाएको जन्ममिति 2059 9 महिना 4 गतेदेखि 2064 9 महिना 4 गतेसम्म चाहिँ हुनुपर्नेछ है। 2064 9 महिना 4 गतेसम्म हुनुपर्ने हो, 2059 9 महिना 4 गतेबाट जस्ता कुराहरू चाहिँ यहाँ भनेको छ। अब अर्को कुरा रहेको छ, जुन तपाईहरुले मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरेको सशस्त्र प्रहरी निरीक्षक पदको बाहेकको अन्य योग्यता भएको जस्ता कुराहरू चाहिँ यहाँ यसरी तपाईहरुले यहाँ स्क्रिनमा देखेको छ, यो हेर्न सक्नुहुनेछ है। यहाँ चाहिँ प्राविधिकतर्फ को पनि केही योग्यताहरू दिएको छ, यो जुन तपाईहरुले हेर्न सक्नुहुनेछ। अब अर्को कुरा रहेको छ, जुन तपाईहरुले यहाँ अरू कुरा के हेर्नु होला भन्दाखेरि दरखास्त दस्तुरको कुरा गरिएको छ, यो राजस्वतर्फको कुरा रहेको छ। राजस्वको कुरा गर्दाखेरि यहाँ तपाईहरुले जुन 1200 तिर्नुपर्नेछ निरीक्षक अथवा इन्सपेक्टरको लागि, एपिएफ इन्सपेक्टरको लागि, त्यसै गरी एपिएफ असैको लागि 500 तिर्नुपर्नेछ। खुला मात्रै हो भने, तर केही समावेशी हो भने तपाईहरुले थप 20% चाहिँ दिनुपर्ने हुन्छ है। त्यो कुरा तपाईहरुले ख्याल गर्नुहोला। विज्ञापन भर्ने ठाउँ पनि थाहा भयो, खुलेको मिति पनि थाहा भयो, कुन कुनले भर्नुपर्छ भन्ने थाहा भयो। अब त्यसमा बाँकी कुराहरू तपाईँले फर्म भरिसकेपछि अनलाइन कक्षा लिने कि नलिने, फर्म अनलाइन भर्न सकिन्छ कि सकिन्न, हैन, त्यो कुराहरू चाहिँ रहेको छ। यहाँ सम्भवतः तपाईँहरूको चाहिँ अनलाइन कक्षा लिने कुराहरूमा चाहिँ जुन तपाईँहरूले है अनलाइन कक्षा यदि लिन इच्छुक साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले हाम्रो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्नुहोला। अब हामीले चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गरिसकेका छौँ, त्यहाँबाट तपाईँले चाहिँ सेवा लिन सक्नुहुनेछ है। त्यो कुरा चाहिँ रहेको छ। र अर्को कुरा रहेको छ, यहाँ तपाईँहरूले जस्तो असैको अथवा प्राविधिक तर्फको चाहिँ भर्न मिल्ने साथीहरू अथवा अप्राविधिकतर्फ भर्न मिल्ने साथीहरूको चाहिँ जुन तपाईँहरूले प्राविधिक विषय पढेकै हुनुपर्ने जस्तो रहेको छ। आदिवासी, खुला, महिला, पिछडेको क्षेत्र, अमर अशक्त, मधेसी, दलित जस्ता हो भने तपाईँहरूले चाहिँ यसको सक्कलै प्रमाणपत्र चाहिँ हुनु पर्यो है। सम्बन्धित निकायबाट तपाईँहरूले चाहिँ प्राप्त गरेको। पिछडेको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जस्ता ठाउँहरूको चाहिँ हुनु पर्यो है त। त्यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को कुरा रहेको छ यहाँ लेखेको कुराहरू। अर्को कुरा जुन चस्मा लाउनेको हकमा चाहिँ ±2 चाहिँ हुनुपर्नेछ, तर प्राविधिकको हकमा चाहिँ 2.5 वा 2.5 भन्दा बढी कमजोर नभएको जस्ता कुराहरू पनि यहाँ उल्लेख गरेको छ। यही नै थियो आजको विशेष विषयवस्तु। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।